हामीले नेपालका राजनीतिक परिवर्तनका आन्दोलनहरूलाई धेरै पहिलेदेखि साथ दिँदै आयौँ। धेरै व्यवस्थाहरू परिवर्तन भइसकेको छ, तर देशको अवस्था, नेपाली जनताको अवस्था परिवर्तन हुन सकेको छैन। र पटक पटकका आन्दोलनहरूले जनतालाई के दियो? यो माटो सुहाउँदो राजनीतिक एजेन्डा कसले लिएर आउँछ भनेर धेरै मान्छेहरू यो देशको निम्ति बलिदान गरे। तर कम्युनिस्ट आन्दोलनमा लाग्नेहरू पनि अहिले पश्चातापमा छन्, किनकि एउटा सर्वहारा वर्गको नेता होइन, नवधनाढ्य हामीले उत्पादन गरेछौँ र देशलाई बर्बादीतिर लग्यौँ। महान राष्ट्रनायक पृथ्वीनारायण शाहले एकता गरेको देशलाई अहिलेसम्म 2046 सालपछिको विभिन्न सरकारहरूले टुक्र्याउने काम गरे, यसलाई केक काटे काट्ने काम गरे, भत्काउने काम गरे, नदीनाला बेच्ने काम गरे, राष्ट्रिय स्वाधीनताको निम्ति एउटा काम पनि गरेका छैनन्, हामीले देखेका छैनौँ। त्यसकारण म एउटा सबै साथीहरूले हिजोदेखि मैले निर्णय गर्दै गर्दा फोन गर्दै हुनुहुन्थ्यो, एउटा कम्युनिस्ट विरासतमा लगभग 25 वर्ष योगदान गरेको मान्छे तपाईँ किन जाँदै हुनुहुन्छ? मैले निर्धक्क साथ भने यति बेलाको माटो सुहाउँदो राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ विचार बोकेर आएको छ। हिजोको राप्रापा होइन, रहेन अब, किनकि एउटा युवाले प्रतिनिधित्व पाएको छ। राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिमा पुस्तान्तरण भइसकेपछि सम्पूर्ण नेपाली युवाहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुपर्छ भनेर आइसक्नु भएको छ। यहाँ अहिले सयौंको सङ्ख्यामा प्रवेश गरिसक्नु भएको छ र धेरै लाइनमा हुनुहुन्छ। यो देशव्यापी रूपमा सञ्चालन हुनेछ। अहिले नेपालमा सडकहरूमा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज पेचिलो बन्दै गइसकेको छ, एउटा माहौल बनेको छ र फलामलाई तातैमा भङ्ग्याउन सक्यौँ भने मात्रै भाँगिन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले अब एउटा युवा जोस जागरणका साथ देशव्यापी अभियान सञ्चालन गर्नुपर्छ र सम्पूर्ण युवाहरूलाई यस पार्टीको ढुकढुकी बनाएर अगाडि बढाउन सक्यौँ भने साँच्चै नै हाम्रो अध्यक्षज्यूले भने जस्तो प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक व्यवस्था, संवैधानिक राज संस्था र हिन्दू पक्षको नारालाई पेचिलो बनाएर गयो भने मलाई लाग्छ राष्ट्रियताको सवालमा पनि अन्य पार्टी नेपालका कम्युनिस्टहरूभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियताको सवालमा पनि बलियो देखिन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रतिबद्धता सहित म यो पार्टीमा कसैले बोलाएर होइन म प्रवेश गरेको हुँ, आफै प्रवेश गरेको हुँ। किन रोज्नु पर्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दै गर्दा अस्ति भर्खर काङ्ग्रेसको महाधिवेशन उद्घाटनको प्रसङ्ग थोरै जोड्न चाहन्छु। हुन त यहाँ धेरै साथीहरू हुनुहुन्छ, म लामो समय लिन चाहन्न। मैले एउटा प्रतिबद्धता मन्तव्यको लागि मात्रै थोरै टाइम उहाँहरूले छुट्याउनु भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशनमा एकजना भर्खरको जोसिलो युवा राजेन्द्र लिङ्गदेनले बोल्दै गर्दा पटक पटक प्रधानमन्त्री भइसकेका नेपालका हस्तीहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू नेपाली काङ्ग्रेसको महाधिवेशनलाई शुभकामना पनि बिर्सिएर राजेन्द्र लिङ्गदेनलाई गाली गर्नमा समय खर्च गरे, बर्बादी गरे। उनीहरूको कम्युनिस्ट विरासत ढल्दैछ, उनीहरूलाई थाहा छ, आत्तिन थालिसके। मान्छे मर्नु अगाडि छटपटाउँछ भन्छ नि, त्यो छटपटी कोखाएको केपी शर्मा ओलीज्यूले नेकपा एमालेलाई प्राली बनाउनु भएको छ, खल्तीबाट निकालेर पद बाँड्दै हुनुहुन्छ, रोइलो छ, रोइ गराइछ। अब पनि 21औं शताब्दीमा पनि अब टीका लाएर नेता बन्ने प्रचलनले यो देश बन्न सक्दैन। यहाँका यिनै पुराना भ्रष्टहरू मात्रै सधैँ सत्तामा रहनेछन् र देश अझै बर्बादी गर्नेछन्, देश बेच्न लागिरहेका छन्। त्यसकारण अब युवाहरूले माटो सुहाउँदो राजनीति गर्नको लागि एउटा युवा पुस्तान्तरण भएको छ। राजेन्द्र लिङ्गदेनज्यूलाई साथ दिएर अगाडि बढ्यो भने पक्कै पनि हामीले हाम्रो राष्ट्रियता बचाउन सक्छौँ भन्ने आशा भरोसा व्यक्त गर्दै म आजदेखि हिजोसम्म जनता समाजवादी पार्टीको नेपाल सुकुम्बासी व्यवस्थापन सङ्घ केन्द्रीय उपाध्यक्ष, त्यस्तै प्रदेश नम्बर 1 को इन्चार्ज र इलाम जिल्लाको उपाध्यक्ष हैसियतमा रहेको थिएँ र त्यो सबै पदबाट राजीनामा गर्दै यहीँबाट आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिएको जानकारी गराउँदै एउटा युवा जोसिलो नेता जसले देश।
उहाँलाई फेरि पनि उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म मेरो प्रतिबद्धता मन्तव्य छोटोमा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
सर्वप्रथम म युवक संगठन झापा जिल्लाको सभापतिको हिसाबले विशेष गरी यो गएको मङ्सिरमा गएको चुनावमा विशेष अहोरात्र खटेर युवाहरूले योगदान दिनुभएको योग्यतालाई कदर सम्मान गर्न चाहन्छु। युवाहरूले गएको मङ्सिरमा लगभग लगभग दुईटा महाधिवेशन हामीले उठायौँ, एउटा प्रदेशको महाधिवेशन, अर्को केन्द्रीय महाधिवेशन। युवाहरूलाई गर्वको साथ भन्न चाहन्छु, प्रदेशको महाधिवेशनमा दुवैजना प्रत्याशी अध्यक्षहरू झापा जिल्लाकै थिए, उहाँहरूले जित्नुभयो, उहाँहरूलाई पनि विशेष विशेष शुभकामना दिन चाहन्छु। केन्द्रमा झापाले केन्द्रकै अध्यक्ष पाएको छ, यो झापालीहरूको, झापाली युवाहरूको र झापाली आम नेता तथा कार्यकर्ताहरूको अहोभाग्य हो, यो गर्वको कुरा हो। तपाईहरूलाई बडो गर्वको साथ भन्नुपर्छ, झापा जिल्लाले अध्यक्ष लिएर आएको छ। खैर, आन्तरिक चुनाव हो, यसमा त्यति धेरै हतोत्साही नहौ भन्ने कुरा हो। तथापि पनि झापाले एउटा युवा जोसिलो र आदर्श पाएको छ, युवाहरूको ढुकढुकी आदरणीय माननीय राजेन्द्र लिङ्गदेन दाई पाउनु भएको छ। त्यसको लागि झापाका युवाहरूलाई विशेष बधाई दिन चाहन्छु, विशेष हार्दिक शुभकामना दिन चाहन्छु। झापाली युवाहरूले काठमाडौँमा गएर अहोरात्र खट्नु भएको छ। मेरै संयोजनमा लगभग लगभग 200 देखि 300 युवाहरू काठमाडौँमा गएर अहोरात्र 9-10 दिन खट्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पुनः धन्यवाद दिने कार्यक्रममा समय छोटो भएको हिसाबले नवनिर्वाचित केन्द्रीय अध्यक्षज्यू, नवनिर्वाचित केन्द्रीय पदाधिकारीज्यूहरू, नवनिर्वाचित प्रदेश अध्यक्षज्यू लगायत नवनिर्वाचित प्रदेशका सदस्य साथीहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रवाद।
पार्टी आज जुन परिस्थितिमा आएर महाधिवेशन सम्पन्न गरिएको छ, यो इतिहासकै सबैभन्दा महत्त्वपूर्ण र इतिहासकै गौरव गर्ने अधिवेशनको रूपमा सम्पन्न भएको छ। यो बुढाको पार्टी भन्ने गरिन्थ्यो अनि सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले करिब 15 वर्ष निरन्तर नेतृत्वमा रहनुभयो। त्यस पछाडि पशुपति शमशेर जङ्गबहादुर राणा र कमल थापाले अर्को 15 वर्ष निरन्तर यो पार्टीको नेतृत्व गर्नुभयो। यो देख्दा हामीलाई लाग्थ्यो कि यो पार्टीमा एउटा पिँढीको नेतृत्वबाट अर्को पिँढीमा नेतृत्व हस्तान्तरण होला भन्ने विषयमा राप्रपाभित्र त मात्र होइन, अधिराज्यभरि नै यो विषयलाई यो हुन सक्दैन भनेर हेरिएको अवस्थामा झापा जिल्लाकै नेताका रूपमा रहनुभएका एकमात्र माननीय राजेन्द्र लिङ्गदेनलाई महाधिवेशनमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूले बहुमत दिएर यो पार्टीको अध्यक्षमा स्थापित गर्नुभएको छ। त्यो कुरालाई आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो देशमा रहेका सम्पूर्ण राष्ट्रवादी, हिन्दूवादी, राजावादी अनि अन्तर्राष्ट्रिय जगतले शुद्ध बडो महत्त्वको साथ हेरेको छ। साँच्चै भन्नुपर्दा आज करिब 31 वर्षदेखि अनि 62-63 को परिवर्तन पछाडि गणतन्त्र आइकन बनेका सरकारहरूको र नेताहरूले गरेका गतिविधिको साँच्चै वास्तविक प्रतिपक्षको रूपमा आज नेपाली जनताले हामीले निर्वाचित गरेको अध्यक्षलाई हेरेका छन्। यो फेरि वास्तविकता पनि हो। त्यसैले अब हाम्रो सामु यो नेतृत्वलाई जसरी पनि सफल पार्नुपर्ने र न्यायप्रेमी राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई त उनीहरूको चाहना पुरा गर्नको निमित्त पनि निर्वाचित अध्यक्षलाई सफल पार्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो माझमा रहेको छ। त्यसैले म के कुरा भन्न चाहन्छु भने हामीसँग पर्खेर बस्ने, हामीसँग अब थकाइ मार्ने कुनै किसिमको छुट छैन। त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा झापा जिल्ला भनेको सङ्गठनिक हिसाब किताबले पहिलो नम्बरको जिल्लामा कहलिएको छ र झापाले नै अध्यक्ष प्राप्त गरेको छ। त्यसैले झापाली दाजुभाइ दिदीबहिनीहरू जो राप्रपासँग आबद्ध हुनुहुन्छ, तपाईँ हामी अहोरात्र खटेर यो पार्टीले लिएको विचारलाई जनताका चाहना अनुसार स्थापित गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। र म एउटा केन्द्रीय सदस्यको नाताले तपाईँहरूको माझ अहोरात्र खटेर यो कुरामा एकबद्धता जनाउँदै आगामी दिनमा, हिजो म विद्यार्थी थिएँ, मैले भर्खरै विद्यावारिधि समाप्त गरेको कुरा र सफल गरेको कुरा यहाँहरूको बीच जगजाहेर छ। अब मलाई हिजोको जस्तो त्यति धेरै व्यस्त रहनुपर्ने समय छैन र म पनि यो जिम्मेवारीलाई बोध गर्दै पार्टीको लागि अहोरात्र खटेर यो विचारलाई स्थापित गर्न लाग्नेछु भन्ने कुरा यहाँको बीच प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एउटा कुरा यहाँहरूलाई मैले भन्नै पर्छ, हामीले लिएको विचार मर्यो भने यो देश रहँदैन। अभिभावकको रूपमा राज संस्थालाई फर्काउन सकिएन भने, यो मुलुकलाई हिन्दू राष्ट्र कायम गर्न सकिएन भने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्न सकिनौँ भने यो मुलुक नरहन सक्छ। यो म एउटा व्यक्ति बोलेको होइन, मेरो यो अनुसन्धानले प्रमाणित गरेको कुरा यहाँहरूको बीच मैले बोलेको हो। त्यसैले हामीलाई त्यस्तो सुविधा छैन चुप लागेर बस्ने। हामी जसरी पनि यो पार्टीलाई सफल बनाउनु पर्छ, यो नेतृत्वलाई सफल बनाउनु पर्छ र यो मुलुकलाई बचाउनु पर्छ भन्दै यहाँहरूको बीच म लामो समय लिन चाहन्न। भर्खरै नवनिर्वाचित अध्यक्षज्यूलाई पनि यसै मञ्चबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै।
मेरो जिजु बाजेको पालादेखि, त्यो पुस्तादेखि झापा जिल्लामा पाँच तर्फ उहाँहरूले उधौली अभौली गर्नुभएको। हामी सामाजिक रूपमा, व्यक्तिगत रूपमा र पछिल्लो समय राजनीतिक रूपमा र व्यक्तिगत रूपमा पनि एउटा परिवारको सम्बन्ध रहिआएको। त्यो सन्दर्भमा आज जुन निरन्तर त्यही विगतलाई निरन्तर राखेर जुन झापा जिल्लाका साथीहरूले, जिल्ला कार्य समिति अध्यक्ष लगायत साथीहरूले जुन न्यानो यहाँ मलाई अभिवादन गरिदिनु भयो, एउटा सुखको अनुभव भएको छ। म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, निश्चित रूपमा हामीले अधिवेशन सम्पन्न गर्यौँ। यो एकताको अधिवेशन मलाई लाग्छ तपाईँलाई पनि लागेको छ, विचारक, विश्लेषक, पत्रकार, अन्य राजनीतिक कर्मीहरूले पनि भन्नुभएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न भएको अधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा मात्रै नभएर यो सम्पूर्ण समाजको, नेपाली प्रजातान्त्रिक अभियानको र देशको राजनीति र नेपाली समाजकै लागि एउटा कोसे ढुङ्गाको रूपमा खडा भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन हुँदै गर्दाखेरि, नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पार्टीमा पनि त्यसको प्रभाव पर्यो है भनेर सर्वत्र चर्चा छ। त्यो सत्य पनि हो। त्यसकारण भेडाको चर्चा भयो, गधाको चर्चा भयो, गोरुको चर्चा भयो, र बाख्राको पनि चर्चा भयो। म तपाईँलाई स्मरण गराउँ, यो पहिलो पटक होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा हामीले पुस्तान्तरण गरेको। यसअघि पनि पोखरा अधिवेशनमा तत्कालीन पहिलो पुस्ता संस्थापक अध्यक्ष द्वय सूर्यबहादुर थापा र लोकेन्द्रनाथ चौहान लड्नु भएन। तत्कालीन अवस्थाको दोस्रो पुस्ताका नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहरे र रविन्द्रनाथ शर्मा लड्नुभयो चुनाव अध्यक्ष पदमा र एकजनाले जित्नुभयो। त्यतिखेर पनि हामीले पुस्तान्तरण गर्यौँ पार्टीले, तर त्यतिखेरको अनुभव र अहिलेको अभ्यासमा अलिकति भिन्नता छ। अहिले हामीले त्यतिखेर दोस्रो पुस्ताको नेताहरू मात्रै लड्नुभयो नेतृत्व पदको लागि, अध्यक्ष पदको लागि। यसपालि चाहिँ अग्रज पुस्ता र नयाँ पुस्ता अथवा युवा पुस्ता जे भन्नु बिचको प्रतिस्पर्धा भयो र एउटा समाज र नेपाललाई नै, नेपाली राजनीतिलाई उदाहरण हुने गरी हामीले निष्पक्ष निर्वाचन गर्यौँ, कहीँ झगडा भएन, शान्तिप्रिय मतदान गर्यौँ। देशव्यापी जम्मा भएका प्रतिनिधिहरूले, माध्यम प्रतिनिधिहरूले भोट हाल्नुभयो। भोट हालेर प्रजातान्त्रिक विधिबाट, प्रजातान्त्रिक प्रक्रियाबाट प्रजातान्त्रिक नतिजा हात लाग्यो र यो अरू पार्टीले कुरा गरेको समावेशिताको कुरा अथवा सकारात्मक विभेदको कुरा अथवा युवाहरूलाई अगाडि नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरा अरूले गफ गर्दै आए। 62-63 को आन्दोलनबाट अहिले ठुला पार्टी संवाद परिवर्तनको नारा गर्ने, युगान्तकारी परिवर्तनको नारा दिएर नयाँ नेपालको नारा दिने, जनता झुक्क्याउने, यो 15 वर्ष 14 वर्ष झुक्क्याउने काम गरे। हामीले व्यवहारमा नयाँ नेतृत्व ल्यायौँ, हामीले व्यवहारमा नयाँ पुस्ता ल्यायौँ, युवाको सम्मान गर्यौँ, एउटा आदिवासी समुदायको व्यक्तित्वलाई पहिलो पटक राष्ट्रिय नेतृत्वमा ल्यायौँ। अरूले गफ गरे साथीहरू, हामीले प्रमाणित गर्यौँ व्यवहारमा। हाम्रो महाधिवेशन सम्पन्न भयो। मैले काङ्ग्रेसको मा सद्भाव राख्ने साथीहरूसँग कुरा गरेँ, पत्रकार साथीहरूसँग कुरा गरेँ। हामीलाई पुरानो भन्थ्यो साथीहरू, हामी गफ गर्दैनौँ, हामी व्यवहारमा देखाइदिन्छौँ, राप्रापा अब नयाँ भयो भनेर भने हो भने तिनीहरूले। त्यसकारण हिजो पनि एमालेको अधिवेशन भएको थियो, हाम्रो नेताहरू गएर भाषण गर्नुभयो त्यहाँ, अन्य त्यस्तो अधिवेशन पनि हुन्थ्यो। तर अहिले अधिवेशनपछि नयाँ नेतृत्व हाम्रो पार्टीको गएर भाषण गर्दाखेरि ठुलो चर्चा भयो। अघि यहाँ बोजूले पनि भन्नुभयो नि, हाम्रो बोजूले आएर पनि चर्चा गर्नुभयो, चोर होइन डाँगा भन्नुपर्ने भन्नुभयो। तर त्यसको सार त बुझौँ साथीहरू, हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि राजनीतिले फेल खायो, सरकार सरकार जस्तो भएन, अदालत अदालत जस्तो भएन, संसद संसद जस्तो भएन, सबैलाई ठिक लाउने राजनीति हो, राजनीति नेता चाहिँ गाउँ झरा चोरायो भन्छन् भनेको। यसको सार सन्देश के हो भन्दाखेरि पद्धति पनि फेल खायो। नयाँ नेपाल युगान्तकारी परिवर्तन समावेशी नेपाल बनाउने भन्ने जुन नारा थियो त्यो फेल खायो। त्यसलाई सञ्चालन गर्ने ड्राइभर पात्र पनि फेल खायो, पद्धति पनि फेल खायो, पात्र पनि फेल खायो। त्यसकारण राजा सहितको प्रजातन्त्र बोक्ने राप्रापा आयो आयो, सनातन हिन्दू राष्ट्र बोकेर आएको राप्रापा अब जाग्यो जाग्यो, आयो आयो, लहर आयो भने त्यो उद्घोष खप्नु सकेनन्। त्यसकारण बाछाको कुरा गरे, बुढो गोरुको कुरा निस्क्यो, त्यसपछि अब अर्को पार्टीमा भेडाको कुरा निस्क्यो। तर अब यो क्रम मलाई विश्वास छ साथीहरू, स्वर्गीय नेता मेरो पिताजीले जहिले पनि झापालाई धेरै महत्त्व दिनुहुन्थ्यो राजनीतिक सङ्गठन निर्माणको क्रममा, परिचालन क्रममा। अनि कार्यकर्ता साथीहरूले सोध्नुहुन्थ्यो यो किन झापालाई महत्त्व बढी दिनुभयो भनेर। झापामा सङ्गठन बढ्यो भने हामी उकालो जान्छ, यो हावा पहाडलाई पनि सजिलो हुन्छ भन्नुहुन्थ्यो। अब त झापा जिल्लाका पूर्ववक्त साथीहरू पनि भन्नुभयो, अब झापाको रापतापले पहाडलाई मात्रै उकालो मात्रै पुग्ने होइन साथीहरू, यो सूर्यको किरणसँगै पहिलो किरण झापामा पर्छ। अब यो किरण अब राजेन्द्र लिङ्गदेनसँगै देशव्यापी जान्छ। अब राप्रापा जाग्यो, अघि लहर हेर्नुभयो, नयाँ नेतृत्व आउन साथ काठमाडौँमा पुराना साथीहरू, निष्क्रिय भएका साथीहरू, हिन्दू राष्ट्र मान्ने साथीहरू, राष्ट्रता चाहिन्छ भन्ने साथीहरू आएर सदस्यता ग्रहण गर्ने क्रम सुरु भइसकेको छ। यहाँ पनि त्यही देखियो। अब यो क्रमलाई हाम्रो सिद्धान्त हामीले सम्वर्धनवाद भन्छौँ साथीहरू।
यो विश्वको प्रजातान्त्रिक अभ्यासले सही र सत्य र प्रजातान्त्रिक भनेर साबित गरेको यो नीति हो, सिद्धान्त हो, अभ्यास हो। विशेष गरेर 18औं शताब्दीको अन्त्यतिर फ्रान्सेली क्रान्ति भयो र बेलायतमा परेको त्यही समयमा राजा हटाइयो। त यो प्रक्रियाले काम लागेन है। हाम्रो यहाँ एकदम उच्छृङ्खल भयो नि, नयाँ नेपाल भन्ने गीत गाउनेहरू, त्यस्तै त्यहाँ पनि उच्छृङ्खल भयो। त्यसकारण हामीले राज संस्था जोगाउनुपर्छ, राजा जोगाउनुपर्छ, धर्मको संरक्षण गर्नुपर्छ, संसदीय प्रजातन्त्रलाई जगेर्ना बचाउनुपर्छ र त्यसको अतिरिक्त निजी सम्पत्तिलाई बचाउनुपर्छ भनेर सम्वर्धनवादको सिद्धान्त आयो। यो 200 वर्षभन्दा बढी चलेको प्रजातान्त्रिक मुलुकहरूलाई हेर्नुहोस्, राजासहितको प्रजातन्त्र, तपाईँ भ्रष्टाचार कम भएको देश हेर्नुहोस्, प्रजातन्त्र बढी भएको देश हेर्नुहोस्, सामाजिक हिंसा भएको कम भएको देश हेर्नुहोस्, आर्थिक उन्नति, मानव विकास सूचकाङ्क जहाँ जहाँ बढी छ त्यहाँ राजासहितको प्रजातन्त्र छ। त्यसकारण हिजो हामीलाई उल्टो होइन भन्थे, हामी खुट्टामा टेकेर हिँडेका थियौँ, तर हामीलाई उल्टो देख्नेहरू टाउको टेकेर हिँडेका थिए। आज उनीहरू नाङ्गो भएको छन्, बुढो भएको छन्, गोरु भएको छन्, होइन गधा भएको छन्। हामीले देखेको नारा, हामीले देखेको बाटो सही भएको छ। र एउटा संस्मरण गर्न चाहन्छु, जय बिर्तामोड अध्यक्षज्यूले निर्वाचित भएपछि भन्नुभएको छ, मलाई बिर्तामोडमा अब यो राजेन्द्र चाहिँ अब उठ्दैन, मर्यो, बाँचे पनि अब काम नगर्ने सक्ने, उठ्न नसक्ने भएर मर्यो भनेर छोडेर हिँडेको। आज म उठेँ, साथीहरूको सहयोगले म उठेँ, त्यो घटनामा म पनि थिएँ संलग्न, त्यो आक्रमणमा म पनि परेको हो। हाम्रो टेकनारायण राजवंशी दाई, कल्याण खड्का, रोहित राजवंशी दाई, हाम्रो भूपेन्द्र लिङ्गदेन लगायत साथीहरू धेरै थियौँ, तर आक्रमणमा पर्ने भौतिक आक्रमणमा हामी थियौँ। त्यतिखेर रविन्द्रनाथ शर्मा हाम्रो राप्रापा नेपालको अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई एक्लै राखेर भिडले, हेर्नुहोस् तपाईँले गणतन्त्र जिन्दाबाद भन्नुहोस्, तपाईँको हामी जय जयकार गर्छौँ भनेर भिडले गणतन्त्र जिन्दाबाद भन्दाखेरि उहाँ एक्लैले, सेतो फुलेको 72 वर्षको हाम्रो नेताले त्यतिखेर एक्लैले यो बिर्तामोड यहाँका साथीहरू साक्षी हुनुहुन्छ, राज संस्था जिन्दाबाद भनेर नारा लगाउनु भयो। तर दुःख लाग्छ साथीहरू, त्यो रविन्द्रनाथ शर्माको आज राप्रापा नेपालको यत्रो योगदान छ, राप्रपाको नीति सिद्धान्त भने चाहिँ उहाँको नाम कसैले लिँदैन। त्यसैले मैले अनुरोध गरेँ केन्द्रीय समितिको बैठकमा, हामी विभिन्न भङ्गालामा आएको होला, तर राप्रापा नेपालको जहाँ कुरा हुन्छ रविन्द्रनाथ शर्मा संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले जग बसाल्नुभयो राप्रापा नेपालको। जग भले देखिँदैन, घरको मुनि हुन्छ, जमिन मुनि हुन्छ, अरूले बनाउनु भयो होला, बिल्डिङ बनाउनु भयो होला, आलिसान योगदान सबैको कदर गरौँ, तर रविन्द्रनाथ शर्माको योगदानलाई नबिर्सौँ भनेर संस्थागत जहाँ सन्दर्भ निस्क्यो त्यसलाई उल्लेख गरौँ भनेर मैले अनुरोध गरेको छु केन्द्रीय समितिमा। र अध्यक्षज्यूले सबैलाई मिलाएर लान्छु भन्नुभएको छ। उहाँले त माला पनि नल्याउनु भन्नुभयो, त्यो भिटभुटी मण्डपमै सकियो भन्नुभयो, केही धनधन्दी बाँकी होला, त्यसलाई पुरा गरौँ। सबै पार्टी हाम्रै हो, हिजो पक्ष विपक्ष लागे पनि कसैले केही समय बढी लाग्ला, नतिजालाई स्वीकारौँ, तर प्रजातान्त्रिक नतिजा हो, देशभरिको साथीहरूले गरेको मार्जिन पद्धतिको नतिजा हो, प्रजातान्त्रिक प्रक्रिया हो, यसलाई मानेर जाउँ, सबलाई एकजुट राखौँ। पार्टी फुट्ने फुटाउने कुनै गुन्जाइसै छैन, त्यसको परिकल्पना नगरौँ। र यो अब राजा सहितको प्रजातन्त्रलाई र हिन्दू राष्ट्रको लक्ष्यलाई कसरी पुरा गर्ने, विधिबाट पुरा गर्ने, विधि समेत तरिकाबाट पुरा गर्ने, आन्तरिक सही व्यवस्थापनबाट पुरा गर्ने, एकताबाट पुरा गर्ने गर्नुपर्छ साथीहरू। र कसैले पनि अब पनि हिजोको गल्ती नेतालाई देउता बनाउने काम नगरौँ, विधिलाई उच्च राखौँ, विधिभित्र अट्ने काम गरौँ। प्रजातन्त्र भनेको त्यही हो, आन्तरिक प्रजातन्त्र भनेको पनि त्यही हो। उदाहरण बनेको छ राप्रपाको नेतृत्वप्रति र राप्रपाप्रति असाधारण ध्यान आकृष्ट भएको छ समाज र देशको राजनीतिको, त्यसलाई निरन्तर राखौँ भन्दै पुनः झापा जिल्लाका।
हामीले सोचे अनुकूलको सहयोग र सम्मान हामीले हिन्दूवादीहरूबाट प्राप्त गर्न सकिरहेका छैनौँ। विधिवत भएको संघीयताको खारिजीको हामी कुरा गरिरहेका छौँ। हामी नेपाली जनतालाई समानताको आधारमा सबैले जातको आधारमा होइन, नागरिकको आधारमा समान संवैधानिक अवसर र उपलब्धिहरू हासिल हुनुपर्छ भन्ने नयाँ अभियानमा लागेका छौँ।
यो भावनामा मगेर मात्रै उपलब्ध हुन सक्दैन। हामीले नेपाली जनताको जबसम्म मन र मस्तिष्कमा यो पार्टीको विचारलाई प्रभावित गर्न, समाहित गर्न सक्दैनौँ, हामी एक्लै हिँडेर गन्तव्य पुग्न सकिँदैन। र त्यसकारण यहाँ जस्तो उत्साहित यहाँले जो एउटा अवसर पाउनु भएको छ, हारजित भोगेका पार्टीका दुःख पाएका गाउँदेखि केन्द्रसम्मका सबै साथीहरूलाई बिना भेदभाव, कसले सहयोग गर्यो कसले सहयोग गरेन, कसलाई कुन स्थानमा कसलाई कुन जिम्मेवारी दिएर पार्टी अघि बढ्न सक्छ, विवेक पुर्याएर अघि बढ्नुहोस्। फेरि पनि म दोहोऱ्याएर भन्छु, हामी अत्यन्तै चुनौती र अवसर दुइटै आत्मसात गरेर हिँड्नुपर्ने अवस्था छ। अब आउने स्थानीय चुनावमा हामीले हरेक वडामा नभए पनि एउटा गाउँमा हाम्रो प्रतिनिधि कुनै न कुनै हालतमा स्थापित गर्नुपर्छ। अब आउने सङ्घीय चुनावमा हामीले यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हाम्रो एउटा जिम्मेवार कुरा छ। यी यावत कुराहरू हामीले सँगसँगै लगेनौँ, जनताका माझमा जानलाई पार्टीको यो गतिलाई हामीले स्थापित गर्न सकेनौँ भने मलाई लाग्छ निश्चय पनि हाम्रो आयु त्यति लामो छैन। र यी सबै समस्या र चुनौतीहरूलाई सबैको सहयोग र एकताको बलमा जुन उत्साह, जुन जागर यहाँले बोक्नु भएको छ, अरूले पनि आश गरेका छन्, त्यसलाई परिणाममा यहाँले उतार्न सफल हुनुहोस् भन्ने शुभेच्छा, शुभकामना र आवश्यक सहयोगको वचनबद्धता सहित यो अवसर दिनुभएकोमा र मलाई मतदान गर्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने, सम्मान प्रकट गर्नुहुने सबै साथीहरूप्रति आभार व्यक्त गर्दै म दुई शब्द टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
र पार्टीमा विभिन्न ठाउँमा रहनुभएका साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, हामीले यो पार्टी जब तीनटा पार्टी मिलेर एक भयो त्यसपछिदेखि नै एकता अधिवेशन गर्नुपर्छ भनेर केन्द्रले तोकेको नीति, नियम र परिधिभित्र विभिन्न तहका सङ्गठनहरू निर्माण गर्दै गर्दै भर्खरै केन्द्रीय नेतृत्वको छनौट भएको छ। सौभाग्यले झापाले केन्द्रीय अध्यक्षता गर्ने, नेतृत्व गर्ने मौका पाएको छ र त्यसको नेतृत्व श्रद्धेय राजेन्द्र लिम्बूजीले गर्नुभएको छ। यो अवसरमा म सम्पूर्ण झापाली साथीहरूको तर्फबाट नवनिर्वाचित श्रद्धेय अध्यक्षज्यू लगायत प्रदेशका अध्यक्षज्यू र केन्द्रीय सदस्यज्यूहरू सबैलाई एकमुष्ट रूपमा मेरो तर्फबाट र अरू सबै साथीहरूको तर्फबाट उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको कार्यकाल सफल होस् र उहाँको कार्यकालमा राष्ट्रिय प्रजातन्त्र पार्टी, खुम्चेर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी हाम्रो अध्यक्षज्यूले भाषणमा भन्नुभएको छ, यसलाई 6 महिनैमा बढाएर देखाउँछु भनेर भन्नुभएको छ, त्यसमा सफलता प्राप्त होस्, हामी सबै त्यसमा लाग्न सकौँ, लागौँ भन्ने यही कामना गर्न चाहन्छु। यो आन्तरिक निर्वाचन भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै होइन अरू पार्टीहरूले पनि आन्तरिक प्रतिस्पर्धा गरे। यो प्रजातान्त्रिक अभ्यास पनि हो। हामीले झापामा पनि प्रजातान्त्रिक अभ्यासहरू गऱ्यौँ। खास गरी जिल्लाको अधिवेशनसम्म आउँदा त्यो हामीले गर्नु परेको थिएन, तर प्रदेशको निर्वाचन हुँदै गर्दा प्रजातान्त्रिक अभ्यासहरू भए। दुईटा श्रद्धेय नेताहरू चुनाव लडेपछि स्वभावैले पार्टीका साथीहरू दुईतिर बाँडिनु भयो, यसलाई मैले अन्यथा ठान्दिनँ।